रवि लामिछानेको रहस्यमय मौनता, आखिर कहाँ छन् रवि लामिछाने? दर्शकबिन, सहकारी ठगी आरोपमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने कास्की जिल्ला अदालतको आदेशमा हिरासत मुक्त भएपछि रहस्यमय रूपमा मौन बसेका छन्। सूर्यदर्शन सहकारी ठगी आरोपमा कार्तिक 2 गते केन्द्रीय कार्यालय वनस्थलीबाट पक्राउ परेका उनी 84 दिन कास्की जिल्ला अदालतको हिरासतमा बसेर रिहा भएका थिए। पुस 26 गते कास्की जिल्ला अदालतको आदेशमा 65 लाख धरोटी तिरेर थुनामुक्त भएका लामिछानेले त्यसपछि काठमाडौँ जिल्ला अदालतमा 60 लाख, रूपन्देही जिल्ला अदालतमा 1 करोड रुपैयाँ र चितवनबाट 54 लाख धरोटी बुझाएर रिहा भएका थिए। धरोटी बुझाएर अदालतबाट रिहा भएयता सामाजिक सञ्जाल, मिडिया तथा सार्वजनिक मञ्चबाट उनले कुनै प्रतिक्रिया दिएका छैनन्। तारिक बुझ्न आइतबार कास्की पुगेका उनी आइतबार बेलुका नै रूपन्देही जाने तयारीमा रहेका थिए भने रूपन्देही पुगेका छन्, लामिछाने निकट स्थलले बताएका छन्। कास्की बाहेक बुटवलको सुप्रिम सहकारी, चितवनको सहारा बहुद्देशीय सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी र पर्साको साना पाइला बचत तथा ऋण सहकारी हिनामिना गरेको आरोप लामिछानेमाथि रहेको छ। चारवटा अदालतमा एक महिनाको अन्तरालमा तारिक बुझिरहेका उनी पर्सा जिल्ला अदालतको मुद्दाको पर्खाइमा छन्। प्रेस सल्लाहकार प्रमोद नेउपानेका अनुसार लामिछाने पार्टीको समग्र समीक्षा तथा भावी तयारीबारे प्रतिवेदन लेखिरहेका छन्। पर्सा जिल्ला अदालतमा मुद्दा दायर भएपछिको अवस्था मूल्याङ्कन गरी पार्टीको जिम्मेवारीमा फर्किने तयारी लामिछानेको रहेको नेउपानेले जानकारी दिए। उहाँ रूपन्देही अदालतको पहिलो तारिक बुझ्न बुटवल जानुहुन्छ। एक महिनाको अन्तरालमा तारिक बुझिरहनु भएको छ। सरकारले अहिलेसम्म पर्सा जिल्ला अदालतमा मुद्दा दायर गरेको छैन। त्यहाँको स्थिति के हुन्छ, त्यहाँ कुरेर बस्नु भएको हो, नेउपानेले भने। उहाँ अहिले रासोपाको समग्र समीक्षा गर्दै हुनुहुन्छ। भावी तयारी, पार्टीको रणनीति लगायत विषयमा समीक्षात्मक प्रतिवेदन तयार गर्दै हुनुहुन्छ। पर्साको मुद्दा हेरेर पार्टी काममा फर्किने बेला उहाँले केन्द्रीय समिति बैठकमा प्रतिवेदन पेश गर्नुहुन्छ। सोही भएर अहिले कतै प्रतिक्रिया दिनुभएको छैन, मौन बस्ने नीति नै हो, उनले भने। पर्सा जिल्ला अदालतमा मुद्दा लम्बिए लामिछानेले अगाडि नै आफ्नो धारणा बाहिर ल्याउन सक्ने भनी नेउपानेले बताए। सबै अवस्था बुझेर पार्टी काममा फर्किएपछि आफ्नो धारणा सार्वजनिक गर्नुहुन्छ। साथै हिरासत बसाइको अनुभवबारे डायरी लेख्ने सोच उहाँले बनाउनु भएको छ, यद्यपि लेख्न थाल्नु भएको छैन, नेउपानेले भने। यस्तै लामिछानेको मौनताबारे कार्यवाहक प्रवक्ता मनिष झासँग प्रतिक्रिया लिएका थियौँ। जवाफमा झाले मौन बस्नुको चासो पत्रकारलाई र चिन्ता काङ्ग्रेस र एमालेलाई भएको बताए। लामिछानेले मात्र नभई पार्टीका अन्य नेताले पनि मिडियालाई प्रतिक्रिया नदिने नीति रहेको उनले स्पष्ट पारे। चासो पत्रकारलाई हो, अरू पार्टीलाई चिन्ता हो, रवि लामिछाने के गरिराखेको छ, किन बोल्दैन, बोलेको भए हामी पनि रियाक्ट गर्थ्यौँ, कुरा काट्थ्यौँ, मञ्चमा गएर बोल्थ्यौँ। रवि पुरै मौन बस्दिँदा उहाँहरूले बोल्न पाउनु भएको छैन। काङ्ग्रेस र एमालेलाई पुरै चिन्ता हो, ठग ठग भनिराखेको थियो, अदालतले रिहा गर्न आदेश दियो, झाले भने। हामीले नयाँ तयारी गरिरहेका छौँ, त्यसैले रवि मौन बसेका हुन्, झा भन्छन्। आफूहरू पनि मिडियाहरूमा धेरै नगएको बताएका उनले रविको तयारीबारे केही नभन्ने बताए। हामी कानुन र संविधान भित्रै रहेर गर्छौँ, हामी रविन्द्र मिश्र भन्दैनौँ, उनले भने। गोर्खा मिडिया प्रालीका तत्कालीन प्रबन्ध निर्देशक समेत रहेका लामिछानेमाथि 5वटा सहकारीबाट 65 करोड बचत अपचलन गरेको आरोप छ। लामिछानेलाई 4वटा अदालतले कैफियतसहित धरोटीमा छाड्न आदेश दिए पनि क्लिन चिट पाइसकेका छैनन्। पर्सा जिल्ला अदालतमा सरकारले लामिछाने विरुद्ध अहिलेसम्म मुद्दा नै दायर गरेको छैन। चितवन 2बाट 2079 सालको निर्वाचनमा भारी मतान्तरले विजय भएका उनी दोहोरो नागरिकता प्रकरणमा सर्वोच्च अदालतले सोही वर्ष माघमा सांसद पद खारेज गरेको थियो। 2080 सालमा भएको उपनिर्वाचनमा चितवन 2बाट फेरि भारी मतान्तरले विजय भएका लामिछानेको सांसद पद फेरि निलम्बनमा परेको छ। रासोपाले लामिछानेको पक्राउ राजनीतिक पूर्वाग्रह भन्दै आएको छ। उनीमाथि सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणमा मुद्दा लागेको छ। पछिल्लो पटक चितवन जिल्ला अदालतबाट 54 लाख धरौटीमा छुटेका लामिछानेले समय आएपछि प्रतिक्रिया दिने बताएका थिए।